धेरै मानिस एकै ठाउँमा जम्मा भएर एकसाथ पढेको रेकर्ड यसअघि भारतको नाममा छ। भारतको आर्ट अफ लिभिङ फाउन्डेसनले 46,660 जनालाई एकसाथ कविता पढाएर वर्ल्ड रेकर्ड राखेको थियो। संयोग मान्नुपर्छ, नेपालमा भारतको त्यही रेकर्ड तोड्दै गर्दा भारतले नै विश्वमा अपहावा फैलाएको भन्दै हजारौं मानिस बुद्धका नाममा टुँडिखेलमा भेला भए। कार्यक्रममा ७५ हजार मानिसले एकसाथ बुद्धको उपदेश धम्मपद वाचन गरेका आयोजकको दावी छ।
मिनेटको समय हामीले दिएका छौँ, यो एक मिनटभित्र बसिदिनु होला। अब प्रमादीहरू मर्ने झैँ अप्रमादीहरू मर्ने। Thank you, धेरै धेरै धन्यवाद दिन चाहन्छु र म।
कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीसहित विशिष्ट सरकारी अधिकारी, राजनीतिक दलका शीर्ष नेता, धर्मगुरु पनि उपस्थित थिए। प्रधानमन्त्री ओलीले बुद्धबारे भ्रम फैलाएको भन्दै विश्वसामु सत्यको उजागर गर्न कार्यक्रम महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो।
म देश दुनियाँका सबैलाई आग्रह गर्न चाहन्छु, विश्वका सबै देशहरू, सबै सरकारहरू, सबै विश्वविद्यालयहरू, शिक्षण संस्थाहरू, विद्वान बुद्धिजीवीहरू, धार्मिक आस्थाका व्यक्तित्वहरू सबैलाई विनम्र आग्रह गर्न चाहन्छु, बुद्ध नेपालको लुम्बिनीमा जन्मिनु भएको थियो, यो सत्यलाई स्थापित गरौँ, अब विवाद नगरौँ।
खास गरी भारतले बुद्धबारे तथ्यहरू तोडमोड गरी फैलाएको भन्दै कार्यक्रमका सहभागीले टुँडिखेलमा भएको कार्यक्रम गतिलो जवाब भएको बताए र आयोजकदेखि कलाकारसम्म निकै उत्साहित देखिएका थिए।
श्रीलङ्कामा गयो भने पनि भारतमा छापिएको किताब पढ्दो रहेछ त्यहाँ विद्यार्थीहरूले, अनि बुद्ध भारतमा जन्मेको भनेर भन्दो रहेछ। हामी भ्रमलाई चिरेर यथार्थ रूपमा बुद्ध नेपालमा जन्मेका हुन्, अब लुम्बिनीमा जन्मेका हुन् भनेर प्रचार प्रसार गरेर विश्वलाई चिनाउनको निमित्त, विश्वलाई उजागर गर्नको निमित्त यो कार्यक्रम गर्नु परेको हो।
नि अझै पनि Buddha was born in Nepal भनेर लेखिएको छैन। त्यसले गर्दाखेरि यो कुरो हामीले बारम्बार केटाकेटीहरूलाई शिक्षा दिए जस्तै, अघि अज्ञानीहरूलाई ज्ञान दिए जस्तै हामीहरूले यो गर्नु परेको हो। नभएदेखि बुद्ध नेपालमा जन्मिएका मात्रै होइनन्, बुद्धले नेपालमा बुद्धत्व पनि प्राप्त गरेको हो।
युनेस्को रिपोर्टमा प्रष्ट उल्लेख छ कि बुद्धको जन्म हालको नेपालमा भएको थियो। नेपालमा रहेको अशोक स्तम्भमा पनि प्रष्ट लेखिएको छ कि यहीँ जन्मिनु भएको थियो र विश्वको 80% मिडियाले प्रष्ट बुझेको छ बुद्ध नेपालमा जन्मिनु भएको थियो र बाँकी रहेको 20% कन्फ्युजनलाई यस्तो खालको अभियानले पुष्टि गर्छ, पुरा गर्छ भन्ने मलाई लाग्छ। र।
बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने सन्देश दिन ७५ हजार मानिस टुँडिखेलमा जम्मा भइरहँदा कतिपयले त्यसको आलोचना पनि गरे। सामाजिक सञ्जाल मार्फत उनीहरूले बुद्धका विषयमा सत्य कुरालाई साँगुरो पार्ने काम भएको टिप्पणी गरे। हुन पनि ७५ हजार मानिसले बुद्धको उपदेश एकसाथ पढ्दा वर्ल्ड रेकर्ड त कायम होला, तर बुद्धको जन्मबारे विश्वभर फैलाएको हल्लालाई निराधार तुल्याउन त्यो अपर्याप्त हुन सक्छ। यो विषयलाई राज्यले अन्तर्राष्ट्रिय समुदायमाझ सशक्त रूपमा लैजान सक्नुपर्छ। क्यामेरामा विपिन अर्यालका साथमा तेजना पण्डित, काठमाडौँ।